Hello dear students, I'm here यो एलबी सर। रिडमोरमा भएको एउटा हामी सेट बिएलई सेट हामी प्र्याक्टिस गर्छौँ। यसपालि एनइबीले प्रोभाइड गरेको यो तिमीहरूसँग पनि रिडमोर बुक छ भने हामी यसको एक एकवटा सेटहरूको कम्प्लिट सोल्युसनहरू विथ एक्सप्लानेसनसहित म यहाँनिर सोल्युसन गरेर दिनेछु। यसलाई हेरेर तिमीहरूले भरिसके आफै प्र्याक्टिस गर्ने, भएन भने कुन कुन क्वेसनहरू आउँदैन त्यसको चाहिँ एक्सप्लानेसनहरू हेरेर गर्न सक्छ है त। ल सुरुवात गरौँ। त्यसको लागि पहिला म तिमीहरूसँग क्वेसनमै गएँ। फर्स्ट क्वेसनमा यहाँ लेखेको छ BLE model question set by NEB भनेको छ। हामी यो क्वेसनको बारेमा डिस्कस गरौँ है त, के के रहेछ। जस्तै सेटको क्वेसन हो, सेटबाट अलटुगेदर 3 मार्क्स आउँछ। र फर्स्ट क्वेसनले के भनेको छ भने identify and write whether the set A and B are disjoint or overlapping भनेको छ। यो भेन डायग्राम हेर्ने बित्तिकै तिमीहरू सबैलाई थाहा छ यो कस्तो खालको सेट हो त, ओभरल्यापिङ सेट हो हैन। यो सर्कलहरू यसरी एकअर्कामा ओभरल्याप हुने बित्तिकै के भन्छ ओभरल्यापिङ सेट हुन्छ, जसमा 1 चाहिँ कमन छ, कमन एलिमेन्ट भनेको नै ओभरल्यापिङ सेट हो। त्यही भएर सिम्पली के लेख्न सक्छ, set A and B are the overlapping set, 1 marks आइहाल्यो। त्यस पछाडि बीमा भनेको छ illustrate the improper subset that can be made from B भनेको छ। बीबाट इम्प्रोपर सबसेट बनायो भनेको छ, बीमा भएको सबै एलिमेन्ट राखेर बनायो भने त्यो नै इम्प्रोपर हुन्छ, because improper subset are the equal set with the given set. Given सेटसँग जुन सेट इक्वल हुन्छ त्यो नै इम्प्रोपर हो। त्यही भएर improper subset that can be made from set B is, अब एमा कुन कुन एलिमेन्ट सरी बीमा कुन कुन एलिमेन्ट पर्छन् भन्दाखेरि 1 र 5 पर्छन्, त्यही भएर 1, 5 is the improper subset है, जुन चाहिँ इक्वल हुन्छ त्यसलाई इम्प्रोपर सबसेट भन्छ। अब त्यस्तै अर्को छ कमन प्रोपर सबसेट भनेको छ। त्यसको लागि कमन प्रोपर सबसेटको लागि पहिला कुन कमन एलिमेन्ट हुन्छ नि त्यो आइडेन्टिफाई गरौँ। त्यसमा common elements in A and B is 1। अब यो 1बाट बन्न सक्ने प्रोपर सबसेटहरू भनौँ न, प्रोपर भन्दा नि यसबाट बन्न सक्ने सबसेटहरू भन्दा, so subset that can be made from the common elements are one is null set, another is the set containing 1। यो 1 एलिमेन्ट भएको एउटा सेट र एउटा नल सेट बन्छ भनेपछि जम्मा दुईवटा सेट बने यो कमन एलिमेन्टबाट। भन्नु मतलब यो दुईवटा सबसेट पनि यो ए को पनि सबसेट हो, बी को पनि सबसेट हो। त्यही भएर maximum number of common proper subset कतिवटा बन्ने रहेछ त, दुईवटा। 1 कमन एलिमेन्ट भयो, त्यसबाट बन्न सक्ने सबसेटहरू यो भयो नल सेट र 1 भएको, त्यही भएर म्याक्सिमम कतिवटा बन्छ त, दुईवटा बन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के छ भन्दाखेरि पहिला क्वेसन नै पढौँ। The monthly salary of an officer is rupees 43,689. His or her expenditure amount is double of the saving amount in a month. How much salary does she get in 1 year भनेको छ। एक वर्षमा कति कमाइ हुन्छ भनेको छ। यहाँ 1 मन्थको स्यालेरी दिएको छ। 1 मन्थको स्यालेरीमा इन्टु 12 गऱ्यो भने के आउँछ त हामीसँग amount of salary in 1 year आइहाल्छ। सो रुपिज 43,689 एक महिनाको इन्टु एक वर्षमा 12 महिना हुन्छ, 12 मन्थ्स, सो इन्टु 12 गर्ने बित्तिकै this is the amount of salary in 1 year. A नम्बरको एन्सर भइहाल्यो। अब बी नम्बरमा जाउँ। Convert the amount of monthly salary in the quinary number system. यो मन्थली स्यालेरीलाई we have the monthly salary is 43,689, यसलाई कोइनेरीमा लाने अरे। कोइनेरीमा लान तिमीहरूलाई थाहा छ टेबल बनाउनुपर्छ र टेबलमा यो नम्बरलाई कतिले डिभाइड गर्नुपर्छ, 5, र 5ले डिभाइड गरेर यसको रिमाइन्डरहरू चाहिँ हामी राख्दै जान्छौँ, कति कति हुन्छ डिभाइड गर्दै रिमाइन्डर राख्दै जाने र यसरी टेबल फिल गर्दै जाने। डिभाइड अलवेज 5ले गर्ने कोइनेरीमा लाँदा। अब यो डिभाइड गर्न पनि कतिपयलाई रफमा गर्दा त भइहाल्छ, जस्तै रफमा भनेको यहाँनिर 5ले यसरी 5ले डिभाइड गर्न सक्छ होइन। यसरी 5ले कतिलाई गर्नु पऱ्यो, 4 3 4 3 6 8 9 6 8 9लाई डिभाइड गर्न सक्छ अनि कति रिमाइन्डर रहन्छ भन्दै चेक गर्दै लेख्दै गर्ने हो, राइट। क्यालकुलेटरको थ्रुबाट पनि यो डिभाइड चेक गर्न सक्छ। म तिमीहरूलाई क्यालकुलेटरको मेथडबाट सिकाउँछु। यो नम्बर नर्मली तिमीहरूलाई डिभाइड थाहा छँदैछ, यहाँबाट डिभाइड गर्दै जाने रिमाइन्डर कति हुन्छ भन्ने। तर क्यालकुलेटरको थ्रुबाट चाहिँ कसरी गर्ने भनेर पनि एउटा सानो तिमीहरूलाई म इक्जाम्पल देखाउँछु है त। जस्तै यो यस्तो खालको क्यालकुलेटर तिमीहरूसँग म्याक्सिममसँग यही क्यालकुलेटर छ होइन। यसमा के गर्ने भने जतिले डिभाइड गर्नुपर्ने, जस्तो 4 3 जतिले डिभाइड गर्नुपर्ने 4 3 6 8 9 डिभाइडेड बाई 5 गर्ने, ओके। त्यस पछाडि फ्र्याक्सनमा आउन सक्छ, यसलाई यो एसडी प्रेस गर्ने, डिलिटभन्दा माथिको एसडी, यो प्रेस गर्ने बित्तिकै 8 7 37.8 आयो। अब यो डेसिमलभन्दा अगाडिको नम्बर यहाँ राखिदिने, रिमाइन्डर चाहिँ कति रहन्छ त भन्नलाई यो डेसिमलभन्दा अगाडिको नम्बरलाई एकचोटि फेरि 5ले मल्टिप्लाई गरेर हेर्ने, यो नम्बरको कतिको नियरेस्टमा पुग्छ र कति रिमाइन्डर रहन्छ भनेपछि त्यसको लागि गर्नु पऱ्यो कति अरे 8737 हाम्रो जुन कोसेन्ट भएको थियो इन्टु 5 गऱ्यो भने हाम्रो आयो 43685, 85 आयो। तर हामीसँग यहाँ कति छ 89 छ, भनेपछि कति पुगेन 86, 87, 88, 89, 4 पुगेन नि। हो यो 4 चाहिँ यहाँनिर रिमाइन्डर भयो है त, यसमा रिमाइन्डर भयो। ठिक छ, यसरी चेक गर्न सक्छ क्यालकुलेटरमा है त। त्यस्तै फेरि अर्को अब जस्तो 8737लाई कति टाइम्स गर्छ त भन्दाखेरि 8737 डिभाइडेड बाई 5 गर्ने, अनि डेसिमलमा हेर्ने 1747, यो डेसिमलभन्दा अगाडिको यहाँ लेखिहाल्ने 1747, राइट। अब 1747लाई फेरि 5ले मल्टिप्लाई गरिदिने, नियरेस्ट 8735, 35 पुग्यो, यहाँ कति छ 37 छ, कति पुगेन 2 पुगेन, so second remainder is 2। यसरी क्यालकुलेटर थ्रुबाट चेक गर्दै गर्दै गएर रिमाइन्डर लेख्न पनि सक्छ, होइन भने यसरी नर्मल तरिकाको डिभिजनहरू तिमीहरूलाई थाहा छँदैछ, यो नर्मल तरिकाको डिभिजन पनि गर्न सक्छ है त। अब यस पछाडि यो डिभाइड गरेपछि यसरी गर्दै जाने, रिमाइन्डर लेख्दै जाने र यति गरिसकेपछि यसको कन्क्लुजन स्टेटमेन्ट लेखिदिउँ। कन्क्लुजन स्टेटमेन्टमा के गर्नु त भन्दाखेरि 43689 मन्थली स्यालेरीलाई कोइनेरीमा लाँदा जहिले हामीले बटमबाट टप लेख्नुपर्छ 2344224, अनि बेस 5 नछुटाउने, बेस छुट्यो भने फेरि त्यो डेसिमलै जस्तो देखिन्छ, बेसमा 5 लेखेपछि मात्रै हो कोइनेरी नम्बर भयो। यति भएपछि हाम्रो बी नम्बरको एन्सर पनि भयो। अब सी नम्बरमा जाउँ। How much amount did she or he save in a month भनेको छ, तर कति एक्सपेन्डिचर भयो कति सेभिङ भयो भन्नलाई हामीले एउटा कन्डिसन दिएको छ, his or her expenditure amount is double of the saving amount भनेको छ, सेभिङ एमाउन्टको डबल हुन्छ भनेको छ, राइट। भनेपछि यो यस्तो खालको केसमा मैले जेनरली के भन्ने गरेको छु भने सिचुएसन यो पढ्ने अनि यस्तो डबल ट्रिपलहरू भनेर 4 टाइम्स भनेर आयो भने कुन सानो भ्यालु छ त्यसलाई लेट गर्ने भनेको छु। जस्तो यहाँ एक्सपेन्डिचर चाहिँ डबल अफ सेभिङ एमाउन्ट भनेको छ भने कुन सानो एमाउन्ट भयो, सेभिङ एमाउन्ट सानो भयो, भनेपछि सेभिङ एमाउन्टलाई एक्स लेट गर्ने, let her saving in a month be x. अब सेभिङ एक्स हो भने डबल चाहिँ एक्सपेन्डिचर छ भने चाहिँ एक्सपेन्डिचर कति हुने भयो, एक्सपेन्डिचर बी 2x double हुने भयो। अब हामीलाई के थाहा छ, यो टोटल अर्निङ थाहा छ। अब टोटल अर्निङ भनेको त के हो, एक्सपेन्डिचर प्लस सेभिङ, खर्च गरेको प्लस सेभिङ जो एड गऱ्यो भने कति हुन्छ त टोटल स्यालेरी हुन्छ। So we got x plus 2x, x भनेको सेभिङ भयो, 2x भनेको एक्सपेन्डिचर, खर्च प्लस जोगाएको होइन, सेभ गरेको पैसा गऱ्यो भने टोटल स्यालेरी बन्छ। So from here if you simplify solve this then it becomes 3x equals to 43689। यहाँबाट एक्सको भ्यालु निकाल्ने डिभाइड गरेर it becomes 14563 र एक्स भनेको के हो, saving in a month, therefore her monthly saving is rupees 14,563 rupees भनेर क्वेसन नम्बर 2 पनि सोल्युसन गर्न सकियो। अब जाउँ क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा छ हाम्रो प्रफिट एन्ड लस डिस्काउन्टहरूबाट छ। So the mark price of the computer is rupees 50,000. Ram bought it for 42,500 at a discount and sold it with the 10% profit भन्छ। यो सिनारियो भयो। स्टोरी बुझ्दाखेरि के रहेछ भन्दाखेरि रामले कम्प्युटर किनेछ कहीँबाट र सर्टेन डिस्काउन्टमा किनेछ, 50,000 भनेको रहेछ सुरुमा, उसले किन्दाखेरि चाहिँ 42,500मा किनेछ भन्छ, केही डिस्काउन्ट मागेछ। अनि त्यस पछाडि फेरि उसले चाहिँ आफूले चलाउनलाई किनेको होइन रहेछ अरे, फेरि बेचेछ 10% प्रफिटमा। भनेपछि एक्चुअलमा दुईवटा के भन्छ पार्टिजहरू छ, एउटा सेलर छ एउटा राम छ। त्यस कारण यिनीहरूको बारेमा क्लियर भएर मात्रै लेख्नुपर्ने हुन्छ है त। र त्योभन्दा पहिला चाहिँ क्वेसन नम्बर एमै जाउँ। If the mark price MP discount be D then the what is the selling price SP are given then sorry and the selling price SP are given, write the SP in terms of MP and D भनेको मतलब एसपीको फर्मुला लेख्ने, मार्क प्राइस र डिस्काउन्टको फर्ममा भन्न खोजेको, त्यो हामीलाई थाहा छँदैछ SP equals to mark price minus discount हुन्छ भनेर, राइट। यो एक मार्क्स आइहाल्यो। त्यसपछि how much amount did Ram get discount in the computer. अब रामले चाहिँ कम्प्युटरमा कति डिस्काउन्ट पाउँथ्यो भन्नको लागि चाहिँ सेलरले कति कति डिस्काउन्ट दियो त्यही गर्नुपर्ने हुन्छ। त्यही भएर हामी पहिला फर सेलर भनेर गर्छौँ। रामले पछि बेचेको छ तर सुरुमा चाहिँ सेलरले रामलाई बेचेको हो नि त, त्यही भएर here for seller mark price सेलरले 50,000 भनेको थियो, उसले रामलाई बेच्यो 42,500मा। फेरि यहाँ बट भन्ने छ सर, तपाईँ एसपी लेख्दै हुन्छ भन्ला, यो सेलरको लागि हो। सेलरले जतिमा बेच्यो रामले त्यतिमै किन्यो है त। त्यही भएर सेलरको लागि चाहिँ सेलिङ प्राइस भयो र डिस्काउन्ट भनेकै एमपी माइनस एसपी भएकोले गर्दा if you put the values, value put गर्ने बित्तिकै के आउँछ रुपिज 7,500 हुन्छ र रामले 7,500 नै डिस्काउन्ट पायो भनेर लेख्न सक्यो, ठिक छ। अब अर्को पार्टमा जाने हो भने तिमीहरूले छुट्यो भने भिडियो पज गरेर एन्सर्सहरू लेख्ने है त। अर्को पार्टमा के भनेको छ भने how much did Ram sell the computer for भनेको छ। रामले चाहिँ कतिमा बेच्यो भनेको छ। त्यसको लागि हामीलाई के चाहियो त, अघिकोबाट कन्टिन्यू गर्ने, रामको लागि चाहियो। अघि त सेलरको लागि हेऱ्यौँ, रामले के गरेको थियो 42,500मा किनेको थियो but, so that means CP, ठिक छ। र उसले सोल्ड गर्यो 10% प्रफिटमा, प्रफिट 10% भयो भनेपछि यसबाट के आउने भयो भन्दाखेरि एसपी निकाल्नु पर्नेछ। And as you know profit amount भनेको पहिला प्रफिट निकाल्नु, प्रफिट पर्सेन्ट दिएको रहेछ, सिपी पनि दिएको छ भनेपछि profit amount equals to profit percent of P percent of CP अथवा profit percent of CP use गर्ने र प्रफिट पर्सेन्ट 10% छ र कस्ट प्राइस 42,500 छ र यो क्यालकुलेसन गर्दाखेरि 10% means 10 by 100 into 42,500 गर्दाखेरि रुपिज 4250 चाहिँ प्रफिट भएछ हैन। किनेको रहेछ 42,500मा र 4250 4250 चाहिँ प्रफिट भयो भनेपछि सेलिङ प्राइस के हुने भयो त सिपी प्लस प्रफिट हैन। फर्मुलाहरू याद गर्ने अथवा यतिकै सम्झेर पनि लेख्न सकिने कुरा हो। किनेकोमा प्रफिट एड गर्नुपर्छ, किनेको प्राइसबाट चाहिँ लस चाहिँ माइनस गर्नुपर्छ भन्ने कुरा थाहा छ। सिपी प्लस प्रफिट भनेर चाहिँ एड गर्ने हो भने it becomes 46,750। भनेपछि यतिमा चाहिँ के गरेछ त रामले sold the computer for 46,750 भनेर सी नम्बरको एन्सर पनि गर्न सक्यौँ। अब डी नम्बरमा के भनेको छ भने compare the discount amount and the profit amount of the computer भनेको छ। के केलाई कम्पेयर गर्नु भनेको छ, डिस्काउन्ट एमाउन्ट र प्रफिट एमाउन्टलाई। भनेपछि हामीसँग डिस्काउन्ट एमाउन्ट अलरेडी हामीले निकालिसकेको छ 7,500, राइट। अगाडिको पार्टबाट ए नम्बरमा हामीले सरी बी नम्बरमा कति डिस्काउन्ट निकाल्यो भन्दाखेरि कति पायो भन्दाखेरि 7,500 छँदैछ र रिसेन्टली हामीले प्रफिट एमाउन्ट पनि निकाल्यौँ 4250। अब यी दुईवटालाई कम्पेयर गर्नु भनेको छ। कम्पेयर भनेको रेसियोको फर्ममा पनि गर्न सकिन्छ, डिफ्रेन्सको फर्ममा पनि गर्न सकिन्छ। यहाँनिर मैले कम्पेयरिङ डिफ्रेन्सको फर्ममा गरेको छु। The discount amount is more than, कुन बेसी देखियो त, डिस्काउन्ट एमाउन्ट बेसी देखियो, more than the profit amount by कति भन्दा दुईवटा माइनस गर्नु पऱ्यो। कतिले मोर छ त डिस्काउन्ट एमाउन्ट भन्दाखेरि if we subtract this will get the 3,250। So this is the conclusion statement after comparing the discount amount and profit amount. यहाँ जसको कम्पेयर भनेको छ त्यसैको कम्पेयर गर्नुपर्छ। कम्पेयर गर्नलाई कुन ठुलो कुन सानो हो भनेर भन्न खोजेको यो यहाँ डिस्काउन्ट एमाउन्ट ठुलो हो प्रफिटभन्दा र कति धेर हो त्यो पनि माइनस गरेर निकालिदिने। यसरी 3 नम्बरको सोल्युसन पनि गर्न सकियो। अब जान्छौँ 4 नम्बरमा। 4 नम्बरमा हामीसँग क्वेसन छ, according to the census 2017 BS the population growth rate of the Nepal is 0.93% भनेको छ। Write the whether the 0.93 is rational irrational भनेको छ। एउटा सिनारियो दिएको छ, त्यसपछि 0.93 रेसनल हो कि होइन भनेको छ। रेसनल नम्बर भनेको कस्तो नम्बर, जसलाई फ्र्याक्सनमा कन्भर्ट गर्न सकिन्छ, राइट। 0.93लाई फ्र्याक्सनमा लाँदा के हुन्छ, 93/100 हुन्छ, राइट। यसको पोइन्ट पछाडि दुईवटा डिजिट छ, एउटा डिभाइड बाई 100 गऱ्यो भने के हुन्छ, यो फ्र्याक्सनमा जान्छ। त्यही भएर यसको डाइरेक्ट वाइहरू पनि सोधेको छैन, सिधै आफूले आफ्नो अन्डरस्ट्यान्डिङ नलेज अनुसार 0.93 is a rational number भनेर लेखिदिने, that is the answer, ठिक छ। अब त्यस पछाडि बी नम्बरमा जाउँ। 0.93लाई साइन्टिफिक नोटेसनमा लेख्ने भनेको छ। साइन्टिफिक नोटेसन लेख्दाखेरि जहिले पनि डेसिमल भनेको एउटा नेचुरल नम्बरभन्दा पछाडि हुनुपर्छ। अहिले यो जिरोभन्दा पछाडि छ, which is whole number. त्यस कारणले गर्दा यो डेसिमल चाहिँ एक स्टेप पछाडि सर्नुपर्छ, 9को पछाडि सर्नु पऱ्यो। 9 is the here first natural number in this number. यो नम्बरमा फर्स्ट नेचुरल नम्बर हाम्रो 9 छ, त्यही कारण 9भन्दा पछाडि हुनुपर्छ भने चाहिँ 9.3 हुनुपर्छ। र डेसिमल पछाडि सर्यो भने power 10 to the power negative हुन्छ, डेसिमल अगाडि सर्यो भने 10 to the power positive हुन्छ। सिम्पली यसरी पनि बुझ्न सक्छ, पछाडि सर्नु भनेको नेगेटिभिटी हो, बढ्नु नेगेटिभिटी हो होइन, जति पछाडि गयो त्यति नेगेटिभिटी भयो, जति अगाडि बढ्न सक्यो त्यति पोजिटिभिटी भयो। त्यसरी बुझेर यसलाई के लेख्न सक्नुहुन्छ भने 0.93 equals to 9.3 into 10 to the power, कति स्टेप सर्यो त, एक स्टेप सर्यो, त्यही भएर 10 to the power -1 भनेर बी नम्बरको एन्सर लेख्न सकिन्छ। अब यो हाम्रो के छ, नन टर्मिनेटिङ डेसिमल सिस्टम छ, 0.93 बार। 0.93 बार भनेको 0.93939393 आएको गर्ने खालको नम्बर भन्न खोजेको। यसलाई फ्र्याक्सनमा कसरी लाने भन्दाखेरि नर्मली 0.93लाई लाँदा त 93/100 गर्दा भइहाल्यो, तर 93 बारलाई कसरी लाने भन्दा एउटा टेक्निक छ, सोल्युसन मेथड छ। Converting 0.93 bar into the fraction, सो त्यसको लागि पहिला यो जुन बारवाला टर्म छ यसलाई एक्स लेट गर्ने र बार कतिवटा डिजिटमा छ, डेसिमल पछाडि दुईवटा डिजिटमा छ नि, दुईवटा डिजिटमा भएकोले गर्दा यसलाई 100ले मल्टिप्लाई गरिदिने र 100ले मल्टिप्लाई गर्दा के हुन्छ भन्दाखेरि यो डेसिमल दुई स्टेप पछाडि सर्छ। दुई स्टेप पछाडि सरेपछि त सर 93 मात्रै हुनुपर्ने होइन भन्ला, होइन, किन भन्दाखेरि 93 बार भनेको 93 93 93 93 कन्टिन्युसली आउने हो। त्यही भएर यो डेसिमल दुई स्टेप पछाडि सरे पनि अरू त्यसको पछाडि अरू 93 त छँदैछ हो। त्यही भएर के हुन्छ 100x equals to 93.93 बार हुने भयो। अब हामी के गर्छौँ भने यसलाई सब्ट्र्याक्ट गर्छौँ, यो ठुलो 100बाट 100xबाट x subtract गर्छौँ, 100x equals to 93.93 बार र अर्को छ हामीसँग x equals to 0.93 बार। अब यसलाई सब्ट्र्याक्ट गर्दाखेरि तिनीहरूको साइन चेन्ज हुन्छ, एउटा लाइन ड्र गर्छौँ, यो माइनस हुन्छ, यो माइनस सब्ट्र्याक्ट भयो। 100xबाट x minus हुँदा 99x, 93.93 बारबाट 0.93 बार भनेको पछाडिको 93 बार 93 बार क्यान्सल भयो जस्तो भयो र बाँकी रह्यो 93 माइनस 0, त्यो भनेको 93 भनेपछि हाम्रो अल्टिमेट एन्सर कति आउने भन्दाखेरि 99x 100x minus x भयो नि त, त्यो भनेको 99x equals to 93 भयो, राइट। अब यसबाट एक्सको भ्यालु निकाल्ने भने 93 बाई 99 हुन्छ र यसलाई लोएस्ट टर्ममा लाने भने 3ले डिभाइड गर्ने, 3 3 जा 9 3 1 जा 3 3 जा 3 3 जा गरेर यसलाई लोएस्ट टर्ममा लाँदाखेरि 31 बाई 33 भयो। Therefore 0.93 bar equals to 31 by 33 is the answer. यसरी 4 नम्बरको पनि हामीले सक्यौँ। अब जान्छौँ हामी 5 नम्बरमा, यो मेन्सुरेसनबाट छ भनेको मेजरमेन्ट, एरिया, पेरिमिटर, भोल्युमहरूसँग रिलेटेड कुरा भयो है। अब यसमा सिनारियो बुझौँ। यहाँ हेर्ने बित्तिकै हामीले के देख्न सक्छौँ भने in the figure a shape of semi circle, माथिपट्टि सेमी सर्कल भनेको हाफ सर्कल, आधी सर्कललाई सेमी सर्कल भन्छ, माथिपट्टि हाफ सर्कल छ shown in the above trapezium and the length of the two parallel sides. अनि तलपट्टि हामीसँग ट्रापेजियम छ। ट्रापेजियम भनेको दुईवटा opposite sides, one pair of opposite sides parallel भएको तर अर्को चाहिँ प्यारल नभएकोलाई हामी के भन्छौँ, ट्रापेजियम भन्छौँ, जसमा प्यारल साइड्सको लेन्थ चाहिँ 12 सेन्टिमिटर र 20 सेन्टिमिटर छ अरे। अनि हाइट पनि छ अरे, यिनीहरू बिच यो दुईवटा प्यारल लाइन बिचको हाइट चाहिँ 10 सेन्टिमिटर छ अरे भने। अब भनेको छ write the formula to find out the area of trapezium. पहिला फर्मुला लेखौँ, यहाँ रहेछ area of the trapezium equals to half 1/2 h L1 plus L2। अब यो फर्मुला हो, अरू डिफ्रेन्ट फर्ममा पनि लेख्ने गरिन्छ। L1 L2 को ठाउँमा P1 P2 parallel line 1 parallel line 2 भनेर P1 P2 पनि लेख्ने चलन छ। जेनरली यो लेख्दा हुन्छ 1/2 h L1 plus L2, this is the area of trapezium's formula. त्यस पछाडि फाइन्ड the area भनेको छ। अब यही फर्मुला लगाएर हामीले एरिया निकाल्न सक्छौँ। त्यसको लागि के गरौँ त भन्दाखेरि कन्टिन्यू गर्नु त्यहाँबाट चिनौँ यहाँ ट्रापिजियममा के के छन्। जुन यो जुन प्यारल लाइन छ नि यिनीहरूलाई नै L1 L2 भन्छ। त्यस कारणले गर्दा यो अनि त्यो बिचको डिस्टेन्स यो जुन पर्पेन्डिकुलर लाइन चाहिँ 90 डिग्री हुने बित्तिकै त्यो चाहिँ हाइट हुन्छ। भनेपछि हाइट हाम्रो 10 सेन्टिमिटर छ भने L1 छ 12 सेन्टिमिटर, यसलाई मैले L1 माने, माथिपट्टिकोलाई L2 माने भने माथि छ 20 सेन्टिमिटर। यसरी बी नम्बरको ट्रापिजियमको इन्फर्मेसन आइडेन्टिफाई भयो। अब यसबाट एरिया अफ ट्रापिजियम्सको फर्मुला आउने भने 1/2 h L1 plus L2 भयो। सबै भ्यालुहरू राख्ने हो भने हामीसँग सबै भ्यालु यहाँ छँदैछ। यसलाई रिप्लेस गरौँ, 12 प्लस 20 एड गरौँ, त्यसो हुँदा 32 भयो। अनि यो क्यान्सलेसन गरौँ अथवा डाइरेक्ट क्यालकुलेटरबाट तिमीहरूले क्यालकुलेट गर्न पनि सकिहाल्छ। भनेपछि एरिया अफ ट्रापिजियम आयो 160 सेन्टिमिटर स्क्वायर, भनेपछि आयो एरिया अफ the trapezium. त्यस पछाडि how much more or less is the area of the trapezium than the area of the circle. यो एरिया अफ ट्रापिजियम जुन यो हामीले निकालेको छ यो चाहिँ सेमी सर्कलभन्दा मोर कि लेस छ भन्दैछ। त्यसको लागि त पहिला सेमी सर्कलको एरिया निकाल्नु पर्यो। त्यही भएर जान्छौँ हामी अगेन कन्टिन्यू गर्छौँ हामी फर सेमी सर्कल भनेर जान्छौँ। सेमी सर्कलमा फर्मुलै पहिले जान्नुपर्ने हुन्छ। फर्मुला भनेको सेमी सर्कल हो पाई आर स्क्वायर बाई 2 भन्छौँ है। डीको फर्ममा पनि हुन्छ तर आरको फर्ममा जेनरली तिमीहरूलाई सजिलो लाग्छ, त्यही भएर मैले आरकै फर्ममा भने पाई आर स्क्वायर बाई 2 भनेर। Are means radius, तर दिएको छ डायमिटर हामीलाई। कसरी भन्दा यो इन्डदेखि अर्को इन्डसम्मको लेन्थ भनेको चाहिँ डायमिटर हुन्छ, भनेपछि रेडियस चाहिँ यसको हाफ हुन्छ भन्ने बित्तिकै रेडियस इक्वल्स टु कति हुने हो त 10 सेन्टिमिटर हुने हो। अब हामीलाई के थाहा छ भन्दाखेरि एरिया अफ सेमी सर्कल भनेको पाई आर स्क्वायर बाई 2, सर्कलको हाफ हो नि त, सर्कल भनेको पाई आर स्क्वायर हुन्छ अनि त्यसलाई 2ले डिभाइड गरिदियो भने एरिया अफ सेमी सर्कल आयो। त्यस पछाडि के भयो त भन्दाखेरि अब भ्यालु राख्ने कुरा आयो। यो 2लाई 1/2 लेख्न सकिन्छ है। यो 2लाई मैले यतापट्टि 1/2 लेखेको छु, एउटै कुरा हो है। यो 2 डिभाइडमा छ, यहाँ केही छैन मतलब 1 भन्ने बुझ्ने, अनि 1/2ले गर्दा 1/2 भयो, इन्टु पाई भनेको 22/7 भयो, इन्टु are भनेको 10 आएको छ, 10को स्क्वायर भयो। अब यो क्यालकुलेसन क्यालकुलेटरमा गर्न सकिहाल्छ है, क्यालकुलेटरमा सट्ट गर्ने यो कुराहरू डाइरेक्ट प्रेस गर्दा हुन्छ। कसरी प्रेस गर्ने भन्ने कसैलाई डाउट लाग्छ भने यसरी क्यालकुलेटर लिने, अनि यसमा तिमीहरूको यो फ्र्याक्सन यहाँनिर छ, यो फ्र्याक्सनवाला सिम्बल यसलाई थिच्ने, यहाँ छ 1, अनि फेरि यसो तल जाने 2, फेरि यता जाने इन्टु, फेरि यो फ्र्याक्सन छ, फ्र्याक्सन थिच्ने, यसमा 22 छ, अनि फेरि तल गयो 7 हुन्छ, अनि फेरि अर्को स्टेपमा गयो इन्टु गर्ने, अनि 10को स्क्वायर छ, 10को अनि स्क्वायर थिचेर इक्वल्स टु थिच्ने, यति आयो। यसलाई डेसिमलमा हेर्दाखेरि 157.14, डेसिमल पछाडि दुईवटा डिजिट लेख्दा हुन्छ, यो रिपिटेड फर्ममा आउने रहेछ, तर दुईवटा फर्म लेख्दा दुईवटा डिजिट लेख्दा भइहाल्छ। 157.14, अनि सेन्टिमिटर युनिट भएकोले गर्दाखेरि सेन्टिमिटर स्क्वायर भनेर एन्सर लेख्न सक्छ है त। यसरी हामीले यो कम्पेरिजन के भन्छ एरिया अफ सेमी सर्कल मात्रै आयो बल्ल, तर कम्पेरिजन त मोरलेस त हेरेकै छैन। मोरलेसको लागि हामीलाई के थाहा छ भन्दाखेरि but we have area of trapezium भनेको 160 cm square अघि भर्खर निकालेको छ हामीले। भनेपछि मोरलेस के आयो त भन्दाखेरि कोसँग भनेको छ how much more or less is the area of trapezium. Area of trapezium चाहिँ मोर हुन्छ कि लेस हुन्छ भनेर चाहिँ एरिया अफ ट्रापेजियम के आयो, धेरै आयो भने चाहिँ मोर हुने भयो। भनेपछि यसलाई ल्याङ्ग्वेजमा लेखौँ, so area of trapezium is more than the area of semi circle by कति धेर हुन्छ भन्नलाई यो दुइटा माइनस गर्नु पऱ्यो, एरिया ट्रापेजियमबाट area of semi circle minus गर्दा 2.86 cm square आयो, and this is the answer है त। यसरी हाम्रो सी नम्बरको एन्सर पनि भयो है। 160.157 माइनस 0.1 सबट्र्याक्ट गर्ने 2.86 आइहाल्छ। ल यसरी यो त भयो हाम्रो सी नम्बरको। र यसरी डी नम्बर पनि रहेछ हामीसँग। Are the area of the two triangles form by drawing the diagonals in the trapezium equal, give a logical answer भनेको रहेछ। यो जुन हाम्रो के भन्छ यो ट्रापेजियम छ नि, यसमा यसरी डायगोनल ड्र गर्ने हो भने त्यो डायगोनलले चाहिँ दुईवटा इक्वल ट्रायङ्गल्सहरू बनाउँछ भनेर भन्दैछ होइन। अब त्यसको लागि अलिकति यो डायग्राममा त्यही यो जुन छ यो डायगोनल भयो, यसले दुईवटा ट्रायङ्गल बनायो। यो तलपट्टिको ट्रायङ्गल हेर्ने भने बेस 12 छ, हाइट 10 छ। यतापट्टिको ट्रायङ्गल हेर्ने भने यो यतापट्टिको ट्रायङ्गल, यो ट्रायङ्गल हेर्ने भने यतापट्टिको ट्रायङ्गल, यसको बेस 20 छ, हाइट 10 छ। भनेपछि दुइटैमा हाइट चाहिँ सेम भयो, तर बेस चाहिँ डिफ्रेन्ट भइदियो। र एरिया अफ ट्रायङ्गलको फर्मुला के हुन्छ भन्दाखेरि 1/2 बेस इन्टु हाइट हुन्छ, 1/2 बेस इन्टु हाइट। अब बेस नै डिफ्रेन्ट भइदिएपछि हाइट त सेम छ, तर बेस डिफ्रेन्ट भइदियो नि त, 12 सेन्टिमिटर यसमा 20 सेन्टिमिटर, भनेपछि यिनीहरूको बेस नै डिफ्रेन्ट भएपछि एरिया इक्वल हुने कुरै भएन। त्यही कुरा यहाँ ल्याङ्ग्वेजमा लेखाएको छ, the area of the two triangles formed by drawing the diagonal in the trapeziums are not equal because although the height remains same between the two parallel lines, but the base are not equal for the triangles formed after constructing the diagonal. यो ट्रायङ्गल्सहरूको लागि बेस इक्वल हुँदैन, त्यही भएर के हुँदैन त भन्दाखेरि एरिया पनि इक्वल हुँदैन भनेर डी नम्बरको एन्सर पनि सक्यौँ। अब जान्छ हामी 6 नम्बरमा। 6 नम्बरमा के दिएको छ भन्दाखेरि the LCM and HCF of the two expressions are this and this respectively, and if the first expression is this, what is the second expression भनेको छ। यो कुन कन्सेप्टबाट आएको भने HCF र LCM को मल्टिप्लिकेसन चाहिँ एक्सप्रेसन्सहरूको मल्टिप्लिकेसनसँग इक्वल हुन्छ अरे है। यो भनेको HCF into LCM गऱ्यो भने चाहिँ first expression into second expression हुन्छ अरे। त्यही भएर क्वेसन नम्बर 6 को सोल्युसनमा जाँदाखेरि डाइरेक्ट सेकेन्ड एक्सप्रेसन भनेको चाहिँ HCF into LCM अथवा LCM into HCF by first expression गऱ्यो भने सेकेन्ड एक्सप्रेसन आउँछ। त्यस्तै हामीले फर्स्ट एक्सप्रेसन निकाल्नु पर्ने भयो भने HCF into LCM by second expression गऱ्यौँ भने हाम्रो के आउँछ, फर्स्ट एक्सप्रेसन आउँछ। भनेपछि अहिले हामीलाई सेकेन्ड एक्सप्रेसन चाहिएको छ, त्यही भएर HCF into LCM into HCF by first expression गऱ्यौँ र यहाँनिर हाम्रो HCF LCM सबै भ्यालुहरू दिएको छ, मैले रिप्लेस मात्रै गरेँ। अब यहाँबाट हेर्ने भने 2a minus 3b, 2a minus 3, HCF पनि 2a minus 3b रहेछ, अनि हाम्रो फर्स्ट एक्सप्रेसन पनि 2a minus 3b रहेछ। भनेपछि यो दुइटा काट्नु पऱ्यो, काटिने भयो, डाइरेक्ट काट्न मिल्यो। काट्ने बित्तिकै मान्छे यसलाई हुन्छ, काटिएको थिएन भने चाहिँ यसलाई फ्याक्टराइज गरेर के गरेर काट्थ्यौँ हामी। अब यो सजिलै काटिने खालको, यो र यो त्यत्तिकै क्यान्सल हुन्छ। क्यान्सल हुने बित्तिकै हाम्रो के भयो त, बाँकी रहेको 4a cube minus 9a b square is our second expression. यसरी सेकेन्ड एक्सप्रेसन डाइरेक्ट आइहाल्यो है त। नत्र भने यहाँ कमनहरू लिने अनि काट्ने पनि गर्नुपर्ने हुनसक्थ्यो, फर्मुला लाग्न सक्थ्यो। तर अहिले यो 2a minus 3b 2a minus 3b cancel भइहाल्यो, बाँकी रह्यो यही मात्र expression and that is our second expression भनेर सजिलै गर्न सक्यो। अब जान्छौँ हामी बी नम्बरमा। बी नम्बरमा छ सिम्प्लिफिकेसन। यो खालको सिम्प्लिफिकेसन अब तिमीहरूले यो रेसनल फ्र्याक्सन अन्तर्गत आउँछ। र यस्तो खालको क्वेसन देख्ने बित्तिकै, डिभाइड देख्ने बित्तिकै पहिलो नम्बरमा 6को कन्टिन्यू गरौँ। डिभाइड देख्ने बित्तिकै डिभाइडलाई के गर्नुपर्छ, पहिला मल्टिप्लाई बनाउनुपर्छ है यो डिभाइडलाई। र मल्टिप्लाई बनाउँदा के हुन्छ, योभन्दा जस्ट डिभाइडभन्दा जस्ट पछाडिको टर्म के हुन्छ, रेसिप्रोकल हुन्छ। यो 2 माथि जान्छ, एक्स माइनस 4 तल आउँछ। भनेपछि कति हुनुभयो, यसलाई रेसिप्रोकल पनि गऱ्यौँ र यहाँ फ्याक्टराइजेसन पनि सुरु गरिसक्यौँ। मल्टिप्लाई गर्दा 12, यो स्प्लिटिङ मिडल टर्म हुन्छ होइन, तिनवटा टर्म छ भने चाहिँ मल्टिप्लाई गर्दा 12 प्लस गर्दा 7 भनेको 4 प्लस 3 भयो।
अनि यसलाई हामीले सिम्पली ओपन गर्ने, स्प्लिटिङ मिडल टर्मको टेक्निक लाउँदैछौँ। X square minus 4x minus 3x plus 12 x minus 3 2 एक्समा अरूलाई चेन्ज गरेर किनभने अरू ठाउँ फ्याक्टराइज हुने कन्डिसनै छैन, यही मात्रै चाहिँ। स्प्लिटिङ मिडल टर्म सकौँ, एक्स कमन तान्नु एक्स माइनस 4 भयो, माइनस 3 कमन तान्नु एक्स माइनस 4 भयो, माइनस प्लस माइनसै भयो, ब्राकेटको टर्म सेम हुनुपर्छ भनेको थियो, x minus 4 x minus 4 same आयो भनेपछि फेरि एक्स माइनस 4 कमन आएर रह्यो कि एक्स माइनस 3, ब्राकेटको टर्म एउटा राख्ने र बाँकी रहेको एक्स माइनस 3 अर्कोमा divide by x minus 3 into 2 by x minus 4। अरूमा त केही चेन्जेस गरेकै छैन। अब यहाँ गएर हामीलाई काट्न मन लागिसक्यो, obviously x minus 3 x minus 3 काट्न मन लाग्छ, x minus 4 x minus 4 काट्न मन लाग्छ, रह्यो 2 मात्रै काटिदिने र लेख्ने 2 एन्ड that is your answer. यसरी काटिदिने नि है, तिमीहरूले पेन्सिलले पेनले युज गरेर हल्का स्ल्यान्टिङ वेमा कट गरिदिने। यसरी 6 को बीको सल्भबाट सरी सिम्प्लिफाईबाट 2 एन्सर आएको छ and this is the question number 6। Now let's go towards the question number 7। 7मा के छ भन्दाखेरि हामीलाई एमा write an example of quadratic equation भनेको छ। क्वाड्रेटिक भनेको त के भन्छ, डिग्री 2 इक्वेसन भनेको छैन, भनेको जसको हाइएस्ट पावर 2 एक्सको फर्ममा सिङ्गल भेरिएबल हुनु पऱ्यो र हाइएस्ट पावर 2 भयो भने क्वाड्रेटिक हुन्छ भनेको छ। आफूले randomly x square plus some 4x minus 45 equals to 0, तिमीहरूले x square plus 3x plus 15 equals to 0 जस्तो बनाए पनि हुन्छ, they all are quadratic. X square term हुनु पऱ्यो, एक्स हुनु पऱ्यो, कन्सटेन्ट हुनु पऱ्यो, त्यस्तो खालकोलाई क्वाड्रेटिक इक्वेसन भन्छ है त। अब जान्छौँ हामी बी नम्बरमा के भनेको थियो भने इन्फर्मेसन दिएको थियो हामीलाई एमएनपिक्यूको, अनि यो भ्यालु निकाल्नु भनेको थियो। यसलाई सिम्पली यो क्वेसन लेखौँ र भ्यालु रिप्लेस गरिदिउँ है त। एमको ठाउँमा 2, पीको ठाउँमा 1, एनको ठाउँमा 3, क्यूको ठाउँमा -2, फेरि पीको ठाउँमा 1, त्यस पछाडि पावर एम छ, एम भनेको फेरि 2 इन्टु अनि क्यू भनेको -2 पावरमा 3। अब नेगेटिभ पावरहरूलाई पोजिटिभ बनाउँ पहिला, यहाँ एउटै मात्रै नेगेटिभ छ, यहीँ मात्रै नेगेटिभ छ है। यसलाई पोजिटिभ बनाउनलाई यहाँ तल लगिएको छ है, 3 को पावर 2 भयो, त्यसो हुँदा माथि 2 को पावर 1 मात्रै रह्यो। यो अलरेडी पोजिटिभ छ, यो पनि अलरेडी पोजिटिभ, पावर पोजिटिभ है, फेरि बेस पोजिटिभ होइन नि। यहाँ माइनस देखेर फेरि यसलाई सरले पोजिटिभ बनाउनुपर्छ भन्नुभएको थियो भनेर माथि लाने होइन नि। माइनस चाहिँ यो बेस हो, कोफिसियन्ट के भन्छ यो बेसमा माइनस हो, बेसमा माइनस भएकोलाई चाहिँ चेन्ज गर्ने होइन। यदि पावरमा जस्तै -2 पावरमा हो नि त, त्यसलाई चाहिँ चेन्ज गर्नलाई माथि छ भने भनेको न्युमिरेटर छ भने डिनोमिनेटरमा, डिनोमिनेटर छ भने न्युमिरेटरमा लानुपर्ने हुन्छ। ल it's time to open the bracket. 2 को पावर 1 भनेको 2 नै हो, 1 को पावर 2 भनेको 1 नै हो, -2 को पावर 3 भनेको -8 हो। कसरी? -2 into -2 into -2 गर्न सक्छ। तिनचोटि -2 गऱ्यो भने minus minus plus into minus माइनसै हुन्छ, 2 2 जा 4 2 जा 8 हुन्छ। र 3 को पावर 2 भनेको त 9 थाहा छ, भनेपछि यसबाट के आयो 2 बाई -72 आयो। अब फर्दर लोएस्ट टर्ममा क्यान्सल हुन्छ, लोएस्ट टर्ममा क्यान्सल हुने बित्तिकै -1/36 is the answer गर्ने, 2ले क्यान्सल गर्छ, गर्ने बित्तिकै 7 पनि सक्यो। अब 8मा जान्छौँ हामी, दुईवटा इक्वेसन दिएको छ, ग्राफिकल मेथड भनेरबाट सल्भ गर भनेको छ। त्यसको लागि के गर्छौँ त भन्दाखेरि पहिलो नम्बरमा त हामी इक्वेसन लेख्छौँ र त्यो इक्वेसनलाई जेनरली वाइको फर्ममा राख्छौँ। हुन्छ डिफ्रेन्ट वेमा गर्न सकिन्छ, तर वाइको फर्ममा राख्यो भने तिमीहरू टेबल मिस्टेक बनाउने चान्स हुँदैन। जस्तै x plus y equals to थियो हाम्रो 5, यहाँ why already positive भएकोले गर्दा म एक्सलाई अर्कोतिर लान्छु र वाइलाई एक्लै राख्छु। 5 माइनस एक्स कसरी भन्दा 5 अलरेडी राइट साइडमा थियो, एक्स उता जाँदा माइनस एक्स। अब यसबाट एउटा टेबल बनाउँछौँ, यो भ्यालुहरू अनि यसमा रिप्लेस गर्छौँ। यो के गर्ने भनेको छ, एक्स र वाइ भनेको छ, अनि यो एक्सको भ्यालु चाहिँ इमेजिन गर्ने भनेको छ होइन। जस्तो मैले 0 इमेजिन गरेँ, 5 माइनस 0 5 हुन्छ। वाइको भ्यालु चाहिँ क्यालकुलेटेड भ्यालु हो, एक्सको भ्यालु चाहिँ इमेजिनेरी भ्यालु हो, भनेको मतलब आफूले इमेजिन गरेको भ्यालु हो। त्यस्तै अर्को 2 अलिकति ग्याप राखेर भ्यालु लेट गर्नु भनेको छ, त्यसो हुँदा लाइन स्ट्रेट आउँछ तिमीहरूले ड्र गर्दाखेरि। त्यस्तै एक्स इक्वल्स टु 2 मान्यो भने 5 माइनस 2 3 भयो, त्यस्तै 4 मान्यो भने 5 माइनस 4 1 भयो। यसरी 3 set of values find out गर्ने र यसले नै हाम्रो ग्राफमा अहिले कोअर्डिनेट्सको काम गर्छ। यो भयो फर्स्ट इक्वेसन लिँदाखेरि। अब taking second equation x minus y equals to 3, यो चोटि वाइ त नेगेटिभमा छ, वाइलाई जसरी हुन्छ why positive हुनु पऱ्यो र एलोन एक्लै पनि हुनु पऱ्यो। भनेपछि यो वाइलाई के गरौँ अर्कोतिर लगाउँ र 3लाई यता ल्याउँ, भनेपछि के हुने भयो x minus 3 equals to y, minus यता जाँदा प्लस why, 3 यता आउँदाखेरि माइनस 3। यसलाई इक्वेसन 2 मानेर फेरि टेबल बनाऊँ र randomly x chosen value y calculated value, x आफै चुज गरौँ। जस्तो 6 चुज गरेँ मैले, 6 माइनस 3 इक्वल्स टु 3 भयो, 4 चुज गरेँ, 4 माइनस 3 1 भयो, 3 चुज गरेँ, 3 माइनस 3 0 भयो। हो यसरी यहाँ भ्यालु रिप्लेस गर्दै आफै क्यालकुलेट गर्दै मेन्टली क्यालकुलेट गरेर वाइको भ्यालु निकाल्न सक्छ। त्यस पछाडि हामीलाई ग्राफ चाहिन्छ। अब यसरी will take the graph र त्यो ग्राफमा यसरी मार्किङ गर्ने, एक्स एक्सिस why axis बनाउने, राइट। अब यो पेयर्सलाई कोअर्डिनेट्सलाई प्लट गर्छौँ। 0, 5, 0, 5 भनेपछि 0 भनेपछि लेफ्ट राइटतिर मुभ गर्ने कुरै भएन होइन, एक्सतिर कतै पनि मुभ गर्ने कुरा भएन, सिधै वाइतिर जानु पऱ्यो अरे। कति स्टेप? 5, 1 2 3 4 5 भन्दा यहाँ एउटा टिक लगाउने, स्मल डट दिने, ठ्याक्कै क्रसिङमा दिने, स्मल डट दिने, एन्ड that is 0, 5। त्यस्तै अर्को छ हाम्रो 2, 3, 1 2 1 2 3, पहिला यता 2 भनेपछि राइट साइडपट्टि जानु पऱ्यो अनि मात्र अप जानु पऱ्यो। त्यस्तै 4 1 छ यहाँनिर 4, 1, सो यताबाट राइट साइडपट्टि 4 जानु पऱ्यो, 1 एक स्टेप अप जानु पऱ्यो। यसरी तिनवटा पोइन्टहरू ड्र गर्ने र स्केल राख्ने। स्केल राख्दाखेरि यो तिनटै स्ट्रेट लाइनमा पर्छ भने हामीले प्लट गरेको पोइन्ट अथवा क्यालकुलेट गरेको पोइन्ट ठिक छ, नत्र भने कहीँ गडबड हुनसक्छ, स्ट्रेट आउनुपर्छ र स्केल युज गरेर यसलाई जोइन गरिदिने यसरी है त। भरिसक्यो ग्राफभरिको जोइन गरिदिने। ल अब अर्को छ 6 3 4 1 3 0, त्यसलाई पनि प्लट गर्ने होइन। यहाँको छ 6 3 यहाँ भयो, 4 1 अघिकै पोइन्ट भइहाल्यो, अनि 3 0 भनेको त्यो अहिलेचोटि एक्समा 3 स्टेप मुभ गर्ने, 1 2 3, अनि 0 भनेपछि वाइमा कहीँ पनि जानु परेन भने चाहिँ this is 3, 0। र यसलाई पनि स्ट्रेट लाइन यसरी जोइन गरिदिने। यो दुइटा जोइन गर्ने बित्तिकै एउटा पोइन्टमा कट हुन्छ, यहाँ कटिङ भएको अलरेडी यहाँ पोइन्ट छँदैछ, पोइन्ट नभएको भए चाहिँ लेख्नु पनि पर्ने हुनसक्थ्यो। र 4, 1मा के भयो त? इन्टरसेक्ट भयो हो। अब हाम्रो सोल्युसन लेख्ने भनेको from graph intersecting point is 4, 1, जहाँ काट्यो त्यो खोज्ने हो मेन ग्राफबाट, 4, 1, therefore x equals to 4 y equals to 1। अगाडिको भ्यालु एक्सको हुन्छ, पछाडिको भ्यालु वाइको हुन्छ। र यो राइट रङ भन्नको लागि यही भ्यालु यो हाम्रो इक्वेसनमा राखे पनि हुन्छ, 4 + 1 5 पनि हुन्छ, 4 - 1 3 पनि हुन्छ भने चाहिँ हाम्रो यो इक्वेसनमा यसले सेटिस्फाई गर्यो भने चाहिँ हाम्रो एन्सर म्याच भयो। र यसरी क्यालकुलेट गर्ने। यो भ्यालुहरू तिमीहरूले आफ्नै हिसाबले अर्कै कोअर्डिनेट्सहरू पनि लिन सक्छ, तर टु मच लार्ज भ्यालुहरू नलिने, हाम्रो यहाँनिर प्लट गर्नलाई नअट्न सक्छ है त। ल यहाँ माथि 10 decimal box equals to 1 unit भनेर स्केलिङहरू पनि लेख्ने। यति गरेपछि चाहिँ 8 नम्बर पनि सक्यो र 8को ए सक्यो। अब what equations are the above equations called भन्छ, यिनीहरूलाई सिमल्टेनियस इक्वेसन भन्छ। यो थाहा छँदैछ तिमीहरूलाई। यस्तो एक्स र वाइको युनिक सोल्युसन आउने खालको इक्वेसन छ भने त्यसलाई सिमल्टेनियस इक्वेसन भन्छ, single set pair of solution आउनेलाई होइन। अब जाउँ 9मा छ, 9मा ज्योमेट्री छ होइन। ज्योमेट्रीमा यहाँ के के भनेको छ भन्दाखेरि एउटा यस्तो खालको प्यारल लाइन्सहरू दिएको छ, अनि यसरी एउटा ट्रायङ्गल बनेको छ र यसमा के सोधेको छ भन्दाखेरि write the name of alternate angle of ABD। अब एबिडी भनेको कुन भन्दा एबिडी, यो 76 भएको, बी बिचमा पऱ्यो। यसको अल्टरनेट कुन हो भन्दाखेरि अल्टरनेट भनेको जेड सेप, यसरी यसरी यता आउनु पऱ्यो भने चाहिँ यस्तो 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 भने चाहिँ के भयो बिडिई भनेपछि त्यही नै हामीले एन्सर लेख्ने सोल्युसनमा। Alternate angle of ABD equals to angle BD कसरी हेऱ्यो, बीबाट डी, डीबाट ई, जेड सेप भयो नि त, यस्तो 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 गर्दाखेरि जेड सेप भयो, त्यो नै भयो अल्टरनेट एङ्गल। त्यस पछाडि बी नम्बर भनेको छ find the value of x भनेको छ, एक्स यहाँ छ है। अब पहिला माइन्ड सेटअप बनाऊँ, एक्स छ अनि यो दुईवटा साइड यहाँनिर अलरेडी इक्वल पनि दिइरहेको छ, यहाँ देख्न सक्छ इक्वल दिएको छ। यिनीहरूको के हुने भयो, बेस एङ्गल्सहरू इक्वल हुन्छ हो कि, यसको अपोजिटको यो, यसको अपोजिटको यो, यो एङ्गल्सहरू इक्वल हुन्छ। अब यो 76 हो भने यो पनि कति डिग्री हो त, 76 डिग्री नै हो, अल्टरनेट एङ्गल इक्वल भयो राइट। अनि यो 76 भएपछि बेस एङ्गल इक्वल हुने बित्तिकै यो पनि 76 भयो। अब यो बाहिरको एक्सटेरियर एङ्गल चाहिँ अपोजिटतिरको त्यो ट्रायङ्गल्सको अपोजिट इन्टेरियर एङ्गलसँग इक्वल हुन्छ, इन्टेरियर एङ्गलको समसँग इक्वल हुन्छ अरे है त। भनेपछि के भयो भन्दाखेरि यहाँ एबिडी 76 भयो। अब यसैबाट बिडिई भनेपछि यो आयो अल्टरनेट एङ्गल, अनि त्यो आइसकेपछि अर्को छ बेस एङ्गल भएकोले गर्दा यो डिबिई हामीले के लेख्यौँ, डिबिई नै लेख्यौँ। डिबिई पनि बिडीसँग इक्वल हुन्छ, being isosceles triangle, base angle of isosceles triangle, base angle र आइसोसेलेस यो दुईवटा साइड इक्वल छ नि त, यी दुईवटा साइड इक्वल हुने बित्तिकै आइसोसेलेसमा यिनीहरूको बेस एङ्गल के हुन्छ, इक्वल हुन्छ। अब यस पछाडि भनेको एक्स भनेको चाहिँ यो चाहिँ के छ अरे त, अब यहाँ यो ट्रायङ्गल हेरौँ, यो ट्रायङ्गलमा यो लाइनलाई यता एक्सटेन्ड गर भने एउटा बाहिर एङ्गल भन्छ, त्यसलाई एक्सटेरियर एङ्गल भन्छ। यो एक्सटेरियर एङ्गल चाहिँ यसको अपोजिट इन्टेरियर एङ्गलको समसँग इक्वल हुन्छ अरे। भनेपछि अघि हामीले आइडेन्टिफाई गरेको दुईवटा एङ्गल जुन छ यिनीहरूको समसँग इक्वल हुन्छ अरे। भनेपछि अघि निकालेको 76 प्लस 76 भनेपछि x equals to 152 degree भनेर एक्सको भ्यालु पनि फाइन्ड आउट भयो। यसरी क्वेसन नम्बर 9 पनि गर्न सक्यो। कुन एङ्गल भनेको छ त्यो सरल लेखिदिने, अनि कसरी हुन्छ पहिला माइन्ड सेटअप बनाउने एङ्गल फाइन्ड आउट गर्नुभन्दा अगाडि र क्यालकुलेसन गर्ने, अनि त्यस पछाडि तिमीहरूले राइट एन्सर भेट्छ है त।
अब जाउँ क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा के छ भन्दाखेरि कोअर्डिनेट ज्योमेट्री, कोअर्डिनेट प्लेन देखाएको छ र in which axis triangle ABC reflect to form A dash B dash C dash। ABC यहाँ छ, कुन एक्सिसमा रिफ्लेक्ट भयो भने चाहिँ यता हुन्छ भने चाहिँ बिचमा ऐना पर्नु पऱ्यो नि त होइन। रिफ्लेक्ट हुनु मतलब त मिरर रिफ्लेक्सन जस्तो हो। यो दुइटाको बिचमा जुन अब्जेक्ट र इमेजको बिचमा जुन एक्सिस छ त्यही नै के हुन्छ, एक्सिस अफ रिफ्लेक्सन हुन्छ। भनेपछि यो बिचमा कुन छ, वाइ छ नि त, त्यही भएर हाम्रो एन्सर हुन्छ क्वेसन नम्बर 10 को सोल्युसनमा here triangle ABC is reflected on Y axis भनेर। अब बीमा जाने हो भने calculate the length of AB भनेको छ। एबीको लेन्थ निकाल्नलाई डिस्टेन्स फर्मुला युज गर्नुपर्छ है। डिस्टेन्स फर्मुला भनेको थाहा छँदैछ, D equals to root over x2 minus x1 whole square plus y2 minus y1 whole square plus z2 minus z1 whole square गर्दाखेरि आइहाल्छ। अब ए कहाँ छ भन्दाखेरि 1 2 नेगेटिभतिर छ, 1 2 अप छ, अप भनेको पोजिटिभ भनेपछि -2 2 भयो भने कोअर्डिनेट अफ बी भनेको 1 2 3 4 5 स्टेप लेफ्ट माइनस भयो अनि 1 स्टेप अप भएकोले गर्दा 1 भयो। These are the coordinates. Then after that we use the formula length of AB भनेको डिस्टेन्स फर्मुला भनेको x2 minus x1 whole square plus y2 minus y1 whole square. अब यसमा x2 y2 भनेको यसले काम गर्छ, x2 मा -5 y2 मा -2 भनेपछि -5 माइनस फेरि -2 भयो नि त, एउटा फर्मुलाको माइनस अर्को यहाँको कोअर्डिनेटको माइनस, त्यो भएर minus minus plus 2 whole square भयो, प्लस y2 भनेको 1 माइनस y1 भनेको 2, यो y2 यो y1 मान्ने हो भने y2 minus y1 को होल स्क्वायर हो। अब यसलाई क्यालकुलेसन गर्ने भने -3 भयो, -3 को होल स्क्वायर प्लस यो भनेको -1 को होल स्क्वायर भयो, यो भनेको 9 -3 को स्क्वायर 9 हुन्छ, माइनसको स्क्वायर प्लसै हुन्छ, -1 को स्क्वायर प्लस 1 हुन्छ भनेर है रुट अन्डर 10 युनिट चाहिँ लेन्थ अफ एबी भयो। यसरी लेन्थ अफ एबी निकाल्न सकिन्छ। हामीले आफै कोअर्डिनेट फाइन्ड गरेर लेन्थ निकाल्नु पर्ने हुन्छ है त। के भनेको छ, can a tetrahedron be made from the isosceles triangle, give reason भनेको छ होइन। टेट्राहेड्रन चाहिँ आइसोसेलेसबाट बन्छ भन्दाखेरि बन्दैन। किन बन्दैन भन्दाखेरि no tetrahedron cannot be made from the isosceles triangle because a regular tetrahedron, यहाँ विशेष गरी हामी रेगुलर हेर्छौँ, रेगुलर टेट्राहेड्रनमा के हुन्छ भन्दाखेरि इक्विलेटरल ट्रायङ्गल्स, बेसमा इक्विलेटरल ट्रायङ्गल हुन्छ, सबैतिर के हुन्छ इक्विलेटरल ट्रायङ्गल हुन्छ र यसै यो इक्विलेटरल ट्रायङ्गल्सहरू सबै सर्फेसहरू उस्तै हुने भएकोले गर्दा रेगुलरमा चाहिँ है यसरी सबै सर्फेस सेम हुनुपर्ने भएकोले गर्दाखेरि इक्विलेटरल ट्रायङ्गल युज गर्छौँ, त्यही भएर चाहिँ आइसोसेलेस ट्रायङ्गलले चाहिँ रेगुलर बन्दैन है भनेर हामी लेख्छौँ। ल 11 नम्बरमा जान्छौँ हामी। 11 नम्बरमा कन्स्ट्रक्ट भनेको छ। यो construct a parallelogram ABCD by using compass where DC equals to 5 cm, BC equals to 4 cm र ADC equals to 120 degree. ल यस्तो खालको क्वेसन कन्स्ट्रक्सन भयो। कन्स्ट्रक्सनको लागि जहिले पनि रफ फिगर चाहिन्छ र रफ फिगरमा हेर्दाखेरि यो एङ्गलहरू दिएको छ भने एङ्गलको बिचमा यहाँ के छ हेर्दा डी छ नि, एङ्गल एडिसी, यहाँ हेरौँ त सबैले, एङ्गल एडिसी छ नि, यो डीमा एङ्गल बन्छ हो। यो डी भन्ने पोइन्ट चाहिँ यस्तो मुनिपट्टि परोस् है त, काहीँ कतै यतापट्टि परोस् भनेपछि हाम्रो रफ फिगर चाहिँ लगभग यही खालको बनाउनु पर्ने हुन्छ, ABCD यसरी। र नेमिङ गर्दा पनि सिक्वेन्समा बनाउनुपर्छ ABCD। अब हाम्रो ज्योमेट्रिकल टुल्सहरू लिएर जाउँ है त, कसरी गर्ने भनेर। ल यसरी हामीले ज्योमेट्रिकल टुल्सहरू भनेको स्केल र यसरी कम्पास लिएर रेडी हुने। अब यसमा के भनेको छ भन्दाखेरि हामीलाई इन्फर्मेसन पहिला रफ फिगर चाहिने हुन्छ। रफ फिगरको लागि एउटा प्याराग्रामको जेनरल सेप बनाउँ है त। जेनरल सेप बनाउँदाखेरि जस्तो हामीले प्याराग्रामको जेनरल सेप बनाउँदाखेरि यहाँनिरबाट यसरी मेजर नगरिकन त्यो ऱ्यान्डमली मैले एउटा जेनरल सेप बनाउँछु यसरी, अलिकति यतापट्टिबाट मैले यसरी यो मेजर गरेर होइन है, एउटा रफ स्केच तयार गरिन्छ पहिला। ओके ल यसरी हामीले यसलाई पनि कनेक्ट गरौँ। ल यसरी हामीले स्केलको काम एकछिनलाई सक्यौँ। ओके यता साइड राखौँ। यो हाम्रो रफ फिगर भयो, यसलाई यहाँ रफ फिगर भनेरै लेख्ने। ओके म यहाँ टेक्स्टको फर्ममा लेख्छु, तिमीहरू पेन युज गरेर लेख्छ। रफ फिगर भनेर साइडमा कपीको साइडमा लेख्ने है त।
रफ फिगरलाई यसरी साइडमा बनाउने। अब यसमा नेमिङ गर्ने, अघि मैले भने जस्तो डी तल हुनुपर्छ भनेको छ, किनभने हामीलाई एङ्गल एडिसी को फर्ममा दिएको छ। यहाँ डी, यहाँ सी, यहाँ ए, यहाँनिर बी। ओके, ल यो रफ फिगर हो। अब यो रफ फिगरमा इन्फर्मेसन्स फिल गर्नुपर्छ है त। हामीलाई दिएको इन्फर्मेसन्सहरू के के छ हेरौँ। हामीलाई दिएको इन्फर्मेसन छ construct ABCD by using compass हो। DC 5 centimetre छ, DC 5 centimetre र BC 4 centimetre छ। DC र BC छ। DC भनेको यो भयो 5 सेन्टिमिटर, यहाँ लेखौँ 5 सेन्टिमिटर, 5 सेन्टिमिटर र BC छ 4 सेन्टिमिटर, 4 सेन्टिमिटर, 4 सेन्टिमिटर। त्यस पछाडि 4 सेन्टिमिटर भयो, यो हाम्रो गिभन इन्फर्मेसन भयो 4 सेन्टिमिटर। बी हामीलाई के के छ, BC र DC, DC 5 centimetre, BC 4 centimetre र एङ्गल ADC भनेको छ। यस्तो ADC D बिचमा पारेर हेर्ने, ADC यो एङ्गल छ हामीलाई यहाँ ADC भनेपछि एङ्गल भनेपछि कर्नर भयो। यो कर्नर कति छ हामीलाई भन्दाखेरि ADC छ 120 डिग्री। ओके, यहाँनिर 120 डिग्री पनि लेख्ने है त। यहाँ 120 डिग्री अहिले मैले बनाएर लेख्छु ल। ओके, ल यो हाम्रो छ 120 डिग्री। ल यसरी रफ फिगर भयो, यो कन्स्ट्रक्सन होइन है, यो रफ फिगर हो भनेको एक्ज्याक्ट मेजरमेन्ट छैन। अब हामीले जे जे गर्ने हो यो रफ फिगर अनुसार गर्ने हो, हामीले आफै मनगढन्ते पाराले बनाएर हुँदैन। क्वेसनले जे जे यो रफ फिगरले जे जे भन्छ, जे जे कन्स्ट्रक्ट गर्न सकिन्छ त्यो कुरा कन्स्ट्रक्ट गर्दै जाने। भनेपछि अब के गर्ने भन्दा यो फिगर अनुसार के ड्र गर्न सकिन्छ, पहिला यो CD draw गर्न सकिन्छ नि त 5 सेन्टिमिटर, राइट हो। त्यही भएर अब यो हाम्रो एक्चुअल मेजरमेन्ट यहाँबाट सुरु हुन्छ। अब यहाँबाट हामी पहिलो नम्बरमा के गर्छौँ भने यसरी स्केल लिन्छौँ र कपीमा पहिला 5 सेन्टिमिटर ड्र गर्छौँ। मान्छे यहाँबाट जिरोबाट एक्ज्याक्टली, यो त अब एक्ज्याक्ट मेजरमेन्टमा चाहिन्छ कन्स्ट्रक्सन भनेपछि यो हाम्रो भयो 0 र जिरोबाट हामी कतिसम्म 5 1 2 3 4 5 भनेको यहाँ मेरो यहाँ बेसी नै गइहाल्यो, यसलाई एकचोटि ब्याक गरौँ है त, फेरि एकचोटि र तिमीहरूले धेर गयो भने रब गर्ने, जिरोबाट 1 2 3 4 5 सम्म भनेपछि यहाँसम्म आयो है त मेरो 5 सम्म। प्रिसाइजली अझै प्रिसाइज भएको छैन, ओके 5 भयो ल। यसरी 5 सेन्टिमिटर ड्र गर्ने र यसको नाम पनि दिइहाल्ने। यसको नाम चाहिँ हाम्रो यो हाम्रो डी पोइन्ट भयो, यो हाम्रो सी पोइन्ट भयो। अनि यहाँ 5 सेन्टिमिटर भनेर लेख्दा पनि भइहाल्यो होइन, सुरुमै लेख्यो भने सजिलो, 5 सेन्टिमिटर भनेर लेख्ने। यहाँ भयो 5 सेन्टिमिटर, ल 5 सेन्टिमिटर। अब यो एङ्गल डी, अब यो अनुसार के बनाउन सकिन्छ, 4 सेन्टिमिटर बनाउन सकिन्छ? सकिँदैन, किनभने यो कता 4 सेन्टिमिटर गएको छ थाहा छैन हामीलाई, कति एङ्गलमा गएको छ। तर यतापट्टिको एङ्गल चाहिँ 120 डिग्री हुन्छ अरे, राइट। भनेपछि त डीमा 120 डिग्री ड्र गर्न सकिन्छ हो। त्यसको लागि के गर्ने त, कम्पासको हेल्प लिने, कम्पासलाई डीको टिपमा राख्ने है त, यसरी डीको टिपमा राख्ने अनि अलिकति सानो आर्क बनाऊँ ल। अब एङ्गल बनाउने 120 डिग्री एङ्गल बनाउनु छ हामीलाई। एङ्गल बनाउनको लागि हामी के गर्छौँ, यसलाई के गर्छौँ, हाफ सर्कल सेमी सर्कल बनाउँछौँ, राइट। यसरी पहिला सेमी सर्कल बनाउने, सेमी सर्कल भयो है, राइट, सेमी सर्कल बन्यो। र सेमी सर्कल बनिसकेपछि फेरि मैले यसलाई सिधा बनाएँ। सेमी सर्कल बनाइसकेपछि के गर्ने भने यहाँबाट विथआउट चेन्ज, यो आर्क चेन्ज नगरिकन एकचोटि एङ्गल बनाउन सुरु गरेपछि आर्क चेन्ज गर्न पाइँदैन है। त्यस पछाडि यसलाई एकचोटि यहाँ ल्याएर कट गर्ने, फर्स्ट कट, ठिक छ। अब फर्स्ट कट भइसकेपछि के भयो, 60 डिग्री भन्छ, हामीलाई त 120 डिग्री चाहिएको छ। र फेरि यस फर्स्ट कटमा लगेर टिपलाई राख्ने, टिप अफ the कम्पासलाई फर्स्ट कटमा। त्यस पछाडि फेरि यसलाई अलिकति रोटेट गर्ने र फेरि हामीलाई कति डिग्री सेकेन्ड कट गर्ने। र यो सेकेन्ड कट भनेकै हाम्रो लागि के हुने भयो त, सेकेन्ड कट नै हाम्रो लागि के हुन्छ 120 डिग्री हुन्छ। ल यहाँनिर हाफ मात्रै भएछ, यसलाई फेरि एकचोटि बनाएँ त मैले, यहाँनिर बनाएँ, यसलाई कट गरेँ। ल यो सेकेन्ड कट भनेको 120 डिग्री हुन्छ। अब यसलाई मैले यो डी भन्ने पोइन्टसँग के गर्छु, कनेक्ट गर्छु र मेरो 120 डिग्री एङ्गल फर्मेसन हुन्छ। ओके, ल यसरी स्ट्रेट राख्छु म स्केललाई, अलिकति यसरी स्ट्रेट हुनुपर्छ है, पोइन्ट टु पोइन्ट एकदम एक्ज्याक्टली जोइन हुनुपर्छ। थोरै मात्रै मिस्टेक भयो भने पनि हाम्रो फिगर प्रोपर आउँदैन है। ल डीसँग यहाँबाट म ऱ्यान्डमली यत्तिकै लाइन ड्र गर्छु, ए यस्तो खालको। अब यहाँ कति डिग्री भयो मेरो, यो 120 डिग्री भयो। यसलाई यसरी 120 डिग्री मार्क गर्छु है त, 120 डिग्री 120 डिग्री भनेर मार्क गरेँ, ठिक छ। अब मलाई के थाहा छ भन्दा रफ फिगरबाट 4 सेन्टिमिटर बनाउन सकिन्छ, तर 4 त यता बन्छ। अनि हामीलाई के थाहा हुनुपर्छ भने प्याराग्रामको अपोजिट साइड्सहरू के हुन्छ, इक्वल हुन्छ। भनेपछि यो 4 हो भने यतापट्टि पनि कति हुन्छ त, 4 सेन्टिमिटर हुन्छ। भनेपछि 120 डिग्रीको लाइनमा पनि कति हुन्छ, 4 सेन्टिमिटर हुन्छ। अब त्यसको लागि के गर्ने भन्दाखेरि यसरी पहिला के भन्छ स्केल लिने, कपीमा स्केल काहीँ यसरी स्ट्रेट बनाएर राख्ने स्केल यसरी, र यो कम्पासको हेल्पबाट कति मेजर गर्ने, 4 सेन्टिमिटर, किनभने हामीलाई कति चाहिएको छ, 4 सेन्टिमिटर चाहिएको छ, राइट। यतापट्टि 120 डिग्री लाइनमा कति डिग्री अरे 4 सेन्टिमिटर चाहिएको छ। भनेपछि यसलाई यसरी इन्क्रिज गर्ने, कतिसम्म, जिरोमा राखेर, टिपलाई जिरोमा राखेर यसलाई 4सम्म यसरी इन्क्रिज गर्ने। अब यो भयो 4 सेन्टिमिटरको आर्क है। अब यसलाई चेन्ज नगरिकन यहाँ ल्याउने डीमा, अब यहाँबाट हामीलाई 4 सेन्टिमिटर कट गर्नु छ र यसलाई रोटेट गरेर माथि ल्याउने, र यो माथि ल्याएर ठ्याक्कै यसरी कट गर्ने, यसरी कट गर्ने, सरी यसरी, धेरै ठुलो पनि होइन, यसरी कट गर्ने। ल अब यो अहिले त ठ्याक्कै मेरो यहाँ लाइनमा एक्ज्याक्ट मिट भएको छ, तिमीहरूको टच नहुन पनि सक्छ। टच भएन अथवा माथि धेरै गयो भने, माथि गयो भने त प्रब्लम भएन, कट भएन भने चाहिँ यसलाई फेरि स्ट्रेट राखेर, स्केललाई फेरि स्ट्रेट राखेर यो लाइनलाई अलिकति एक्सटेन्ड गर्न सक्छ है त। यसरी जस्तो मैले यो लाइनलाई काटेन भने यो लाइनलाई यसरी एक्सटेन्ड गरिदिन सक्छु। तिमीहरूको यसरी नै पहिले लामो लाइन भएको छ भने त यसरी कट गर्छ, ठिक छ। ल अब यति भइसकेपछि यो जुन अहिले हामीले लियौँ यो लेन्थ, यो लेन्थ भनेको हाम्रो 4 सेन्टिमिटर लेन्थ हो। यो 4 सेन्टिमिटर त यता सीबाट बीतिर पनि छ, भनेपछि यसलाई फेरि यो त्यहाँ कट गऱ्यौँ र फेरि यहाँ अर्को सी भन्ने पोइन्टमा राखेर फेरि समवेयर अप कतै न कतै हामी यसरी यसलाई काट्छौँ है त। भनेपछि यसलाई फेरि यसरी रोटेट गर्ने सीबाट है, किनभने सीबाट पनि हाम्रो कति डिग्री हुनुपर्छ त, यसरी कति लेन्थ हुनुपर्छ त, 4 सेन्टिमिटर यहाँ भनिरहेको छ सीबाट बी। भनेपछि यसरी हामी के गर्छौँ, यसरी हामी कन्स्ट्रक्ट गर्छौँ। यसरी कहाँ काटिन्छ थाहा छैन, ठ्याक्कै एक्ज्याक्ट पोइन्ट थाहा छैन हामीलाई, त्यही भएर सरी यसरी कट गर्छौँ। ल अब यसलाई साइड गरौँ। अब यो त हाम्रो 4 सेन्टिमिटर भयो। अब यो 5 हो भने एबाट बी पनि त यो पनि त 5 सेन्टिमिटर हुन्छ, अपोजिट साइड्स are equal, हो कि होइन? भनेपछि अब यो पोइन्ट हाम्रो यो ए भन्ने पोइन्ट त आइसक्यो नि त, डीबाट यता 120 डिग्रीमा जहाँ काटिन्छ त्यो त हाम्रो ए पोइन्ट हो, यसलाई ए लेख्न सकिहाल्छ हैन। अब यो ए भन्ने पोइन्टबाट यता काट्नु पऱ्यो कति, 5 सेन्टिमिटर। त्यसको लागि के गर्नु पऱ्यो, फेरि स्केल चाहियो हामीलाई स्ट्रेट, यसलाई हामी स्केल स्ट्रेट बनाउँछु। पहिला म एकछिन स्केल स्ट्रेट बनाउँछु, मैले स्केललाई स्ट्रेट बनाउनु खोजेको, ओके। ल स्केल यसरी स्ट्रेट बनाउने कपीमा, त्यस पछाडि यो कम्पासलाई पनि स्ट्रेट बनाऊँ। त्यस पछाडि यसलाई ल्याएर कति अरे 5 सेन्टिमिटर मेजर गर्नु छ होइन त, 0बाट कहाँसम्म लाने अरे, 5सम्म लानु पऱ्यो, 5सम्म एक्ज्याक्टली लानु पऱ्यो। ल 5 सेन्टिमिटर भयो। अब 5 सेन्टिमिटर भएपछि यसलाई उठाएर ल्याएर एमा राख्ने र एमा राखिसकेपछि यतापट्टि यसलाई के गर्ने, कट गर्ने। ए यसरी यसलाई कट गर्ने। कट गरिसकेपछि यो एउटा पोइन्टमा क्रस हुन्छ। यो जुन पोइन्टमा क्रस हुन्छ त्यो पोइन्ट नै हाम्रो के हो अब बी पोइन्ट हो। यसरी हाम्रो के आयो एबिसिडी आयो। अब यसलाई सिम्पली के गर्ने, स्केल दिने, स्केलले स्ट्रेट जोइन गरिदिने, सिधा राख्ने र यसलाई स्ट्रेट जोइन गर्ने है त, स्ट्रेट जोइन गर्ने। त्यस्तै यसको स्ट्रेट यहाँ ल्याएर जोइन गर्ने, यहाँनिर भयो। यतापट्टि पनि फेरि हामीले जोइन गर्छौँ यसरी, सरी यसलाई मैले यसरी ल्याएर स्ट्रेट हुनुपर्छ है, एकदम प्रिसाइजली स्ट्रेट हुनुपर्छ, एकदम स्ट्रेट हुनुपर्छ, पोइन्ट टु पोइन्ट जोइन हुनुपर्छ है। मेरो यहाँनिर स्ट्रेट भएको छैन, यसलाई म अलिकति स्ट्रेट बनाउन कोसिस गर्दैछु। यहाँनिर सरी यहाँनिरबाट यहाँबाट स्ट्रेट बनाउनुपछि ओके ल, अब स्ट्रेट छ। यहाँबाट यसलाई स्ट्रेट ल्याएर जोइन, सीमा ल्याएर जोइन गरौँ है त, सीमा ल्याएर जोइन गरौँ र जोइन गरेपछि यसरी यो हेर्ने हो भने के भन्छ, यो प्याराग्राम देखिहाल्यो। अब काम सकियो। ABCD is the required parallelogram. यो 5 हो, यो हाम्रो कति थियो 4 सेन्टिमिटर थियो, यसलाई पनि 4 सेन्टिमिटर लेखिदिइरहौँ, 4 सेन्टिमिटर। ल here ABCD is the required parallelogram बनेको। अब यसरी प्यारलको सिम्बल दिँदा हुन्छ, this is parallel to this one, okay. ल अनि यो रेड लाइन पनि प्यारलल हुन्छ भनेर यसरी हामी ड्र गर्न सक्छौँ है त। बी नम्बरमा जाउँ। यहाँनिर एउटा प्याराग्राम देख्न सक्छ, त्यसमा एबिसी भनेको माथिपट्टिको ट्रायङ्गल र एडिसी भनेको यो एडिसी सरी यो ट्रायङ्गल एबिसी र एडिसी यो यतापट्टिको ट्रायङ्गल र उता एबिसी भनेपछि माथिपट्टिको ट्रायङ्गल, एडिसी भनेपछि तलपट्टिको ट्रायङ्गल चाहिँ कन्ग्रुएन्ट हुन्छ अरे प्रुभ गर्नु पर्यो। कन्ग्रुएन्ट के केबाट हुन्थ्यो, SSS, SAS, ASA, SAA, RHS गरेर चाहिँ हामीले प्रुभ गर्थ्यौँ। अब पहिला त्योभन्दा अगाडि माइन्ड सेटअपै बनाऊँ कसरी हुन्छ भन्नको लागि। जस्तै यो हाम्रो प्याराग्राम हो, अब अपोजिट साइड्सहरू इक्वल भइहाल्छ। भनेपछि के हुने भयो भन्दाखेरि यसमा हामीसँग क्लियरली यो साइडसँग यो साइड इक्वल देखिहालिन्छ हैन, त्यस्तै यो साइडसँग यो साइड इक्वल देखिहालिन्छ, त्यस्तै यो साइडसँग यही साइड पनि इक्वल हुन्छ, कमन साइड भन्छ। यो चाहिँ अगाडिको चाहिँ opposite side of parallelogram equal भएर भयो, यो लास्टको चाहिँ कमन साइड भएर भयो। हो यसरी के हुन्छ त भन्दाखेरि माइन्ड सेटअप बनाउने। माइन्ड सेटअप बनाइसकेपछि अब लेख्न सकिन्छ, लेखौँ सोल्युसन भयो। अब इन ट्रायङ्गल कुनलाई प्रुभ गर्ने हो त्यसको नाम लेखौँ, एबिसी र एडिसी भनेको छ। र एबी अब माइन्ड सेटअप बनिसक्यो नि त, एसएसएस एक्जाम भनेर होइन, तिनवटा साइडको कुरा आइसकेको छ। AB equals to CD side भयो being opposite side of parallelogram. त्यस्तै BC equals to AD भयो, त्यो पनि अपोजिट साइड अफ प्याराग्राम भयो। र एउटा एसी इक्वल्स टु एसी भयो बिङ कमन साइड, दुइटैमा एसी चाहिँ पर्ने भएकोले गर्दा यसलाई कमन साइड भन्छ। भनेपछि कुन एक्जामबाट हुने भयो भन्दाखेरि कन्ग्रुएन्ट भयो बाई एसएसएस एक्जाम, तिनटै साइड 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 इक्वल भएकोले गर्दा योहरू कन्ग्रुएन्ट भयो भन्न सकिन्छ। त्यस पछाडि 12 नम्बरमा जान्छौँ हामी। 12 नम्बरमा त पाइचार्ट बनाउनु कुरा छ, पाइचार्टको एक्सप्लेनेसन म गरौँला, तर पहिला यो average expenditure of the 3 month भनेर निकाल्ने। एभरेज भनेको मिन हो, मिन भनेको समेसन एक्स अपन एन हुन्छ र समेसन एक्स भनेको sum of data by number of data, 24,000 plus 28,000 plus 20,000 divided by 3। Average निकाल्नलाई number of data an भनेको तिनवटा डाटा भयो नि त, त्यही भएर 3ले डिभाइड गर्नु पर्यो। र भ्यालु क्यालकुलेटरमा प्रेस गरेर पनि निकाल्न सकियो नै हाल्छ, 24,000 आयो। र यसैलाई चाहिँ हाम्रो कन्क्लुजन स्टेटमेन्ट लेख्न सकिन्छ। Therefore the average expenditure of the 3 month of the above data is rupees 24,000 भनेर गर्न सकिन्छ। र यो क्वेसन नम्बर 12 मा हेरौँ, के भनेको छ भने represent the above information in pie chart भनेको छ। अब यसलाई पाई चार्टमा बनाउन पहिला यसलाई टेबुलेसन गरेर सेन्टर एङ्गल निकाल्नु पर्ने हुन्छ है त। भनेपछि यसमा जे छ पहिला त्यही कपी गरौँ, मन्थ वैशाख जेठ असार, अनि त्यसपछि amount in expenditure, expenditure in RS, amount of expenditure in RS, यो पनि कपी गरौँ र लास्टमा एउटा कोलम थप्यौँ टोटल भनेर। टोटलमा पहिलो नम्बरमा के गर्ने भने एक्सपेन्डिचरको टोटल गर्ने, भनेको यसलाई सम गर्ने है त। पहिला पहिला यो टोटल गर्ने, क्यालकुलेटरमा एड गर्न सकिहाल्छ, यो एड गरेर यहाँ लेख्ने, यसको इम्पोर्टेन्ट रोल हुन्छ है त टोटलको। अब यसबाट सेन्टर एङ्गल कसरी निकाल्ने भन्दाखेरि यहाँ जति एमाउन्ट छ त्यसलाई टोटलले डिभाइड गर्ने इन्टु 360 डिग्री, किनभने हामीले पाइ चार्टमा एउटा सर्कल, पाइ चार्ट भनेको हाम्रो सर्कलमा भित्र सेडिङ गरेर बनाइन्छ, सर्कलमा कम्प्लिट एङ्गल 360 डिग्री हुने भएकोले गर्दा यो value divide by total into 360 degree calculate गर्ने 120 डिग्री आयो। त्यसरी नै यो ज्येष्ठको मन्थको लागि 28,000 divide by total 72,000 into 360 गर्दा 140 डिग्री आयो। त्यसपछि असारको लागि 20,000 divide by 72,000 into 360 गर्दा 100 डिग्री आयो। र तिमीहरूले जहिले पनि यो टोटल गर्दाखेरि 360 डिग्री आउनुपर्छ, 120 plus 140 plus 100 360 degree हुन्छ भने यो ठिक छ, यहाँ 360 डिग्री टोटलमा आउनुपर्छ है त। यो आइसकेपछि अब हामी पाइचार्ट बनाउँछौँ। पाइचार्ट बनाउनको लागि हामी हाम्रो टुल्सहरू लिएर स्केल, पेन्सिल, कम्पास, प्रोटेक्टर चाहिन्छ, त्यो लिएर रेडी हौँ है त। सर्कल यतिको ल, यहाँनिर एउटा सर्कल ड्र गर्ने पहिलो नम्बरमा यसरी सर्कल ड्र गर्ने र सर्कल ड्र गर्दाखेरि यो सेन्टरलाई पनि मार्क गर्ने है त। सेन्टर यहाँनिर छ हाम्रो, सेन्टरलाई मार्क गर्ने, यसरी सेन्टरलाई पहिले मार्क गर्ने है त, कम्पास राखेको। त्यस पछाडि भनेको ल हटाइदिने र स्केल लिएर आउने र त्यो सेन्टरबाट र स्ट्रेट लाइन ड्र गर्ने, यहाँबाट सेन्टरबाट यसरी स्ट्रेट लाइन ड्र गर्ने। त्यस पछाडि हामीले यहाँ भएको एङ्गल कन्टिन्युसली प्रोटेक्टरको हेल्पले कन्स्ट्रक्ट गर्दै जानुपर्छ। सो यसरी सेन्टरलाई प्रोटेक्टरको सेन्टरमै राख्ने र यो हाम्रो एउटा जुन लाइन ड्र गरेको थियो त्यता एउटा जिरो प्रोटेक्टरको जिरोपट्टि फिक्स गर्ने। ओके, अब यो जिरो जता छ हाम्रो यो लाइनतिरको जिरो जहाँ छ रिफरेन्स लाइनको, त्यो जिरोबाट हामी हेर्दै 120सम्म पुग्ने, भनेपछि 0 10 20 30 40 50 60 70 80 120 भनेर यहाँ छ। यो ठ्याक्कै 120 डिग्रीमा एउटा मार्किङ गर्ने हामीलाई, किनभने 120 डिग्री एङ्गल चाहिएको छ। यो त मैले अलिकति मेरो सजिलोको लागि यसलाई डिक्रिज गरेँ, तिमीहरूले आफ्नो कम्पासमा यसलाई मार्क गर्ने। जस्तै मैले मार्क गरेँ, अब मार्क गरिसकेपछि यसलाई म हटाउन सक्छु र फेरि म स्केल लिन्छु र त्यो मार्किङको हेल्पले यहाँनिर मेरो मार्क छ, यहाँनिर मैले मार्क गरेको छु। यो मार्किङको हेल्पबाट यसरी म यसलाई सेन्टरमा स्ट्रेट राख्छु। पहिला ठ्याक्कै सेन्टर म्याच हुनुपर्छ है, सेन्टरमा यसरी यसरी मार्किङ मैले यसरी यहाँ मेरो मार्किङ छ, यहाँनिर मेरो सेन्टर छ। अब यहाँ पुरै मार्किङसम्म ड्र गर्नु पर्दैन, यो सर्कमफरेन्स भनेको यो सर्कलको पार्टसम्म यसरी ड्र गर्ने सेन्टरसम्म, र यसलाई हटाउने, यस्तो खालको बन्यो। यो 120 डिग्री एङ्गल बन्यो। अब फेरि फर्दर गर्नको लागि के गर्ने भन्दाखेरि फेरि यो प्रोटेक्टर यहाँ ल्याउने, फेरि सेन्टरलाई सेन्टरसँग म्याच गर्ने र अब यो चोटि अघि हामीले यहाँनिर रिफरेन्स लाइन जिरोमा राखेको थियो भने अब लेटेस्ट बनेको लाइन यहाँ जुन छ नि हाम्रो लेटेस्ट लाइनमा यसलाई के बनाउने, जिरो बनाउने है त। भनेपछि यसरी घुमाउने र घुमाएर अहिले हामीले लेटेस्ट बनाएको लाइन त यो यसको जिरोसँग यसको जिरोलाई के अरे यो लाइनलाई यसको जिरोसँग म्याच गराउने र म्याच गरिसकेपछि यो सेन्टरहरू सबै म्याच हुनुपर्छ है, 0 डिग्रीमा म्याच भयो। यो म्याच गरिसकेपछि अर्को कति डिग्री बनाउँछ, 140 डिग्री। अब यहाँ यही जिरोबाट हेर्दैन, यो जिरो बाहिर छ नि त, बाहिरबाट हेर्दै जाने 10 20 90 110 120 130 140 यहाँ छ है, यहाँ छ, यहाँ मार्क गर्ने। मैले किन यो जतापट्टि जिरो छ त्यतै हेर्नुभन्दा अर्को 140 यहाँ पनि हुन्छ। तिमीहरूले यहाँनिर 140को यहाँनिर भित्रपट्टि देख्छ है 140, यसको ठाउँमा यहाँ मार्किङ गऱ्यो भने रङ हुन्छ। यो जिरो हाम्रो रिफरेन्स लाइन जुन अघि लाइन ड्र गरेको छ त्यो लाइनपट्टि जुन जिरो पर्छ त्यो जिरो हेर्दै आउने र 140 डिग्री भनेको छ हाम्रो यहाँनिर सेकेन्ड एङ्गल 140 डिग्री ड्र गर्ने है त। अब फेरि यसलाई हटाइदिने र कम्पास सरी हाम्रो यो स्केललाई ल्याएर फेरि अघिको जस्तै हामीले त्यो मार्क गरेकोलाई पोइन्टलाई कनेक्ट गर्ने। जस्तै मैले यहाँनिर मेरो यहाँ छ, यसलाई मैले रोटेट गरेर सेन्टरबाट ठाउँमा ल्याउन खोज्दैछु। ओके, यहाँ थियो मेरो मार्किङ, यहाँ छ है, यहाँनिर मार्किङ छ। यसलाई यसको रिफरेन्समा म यसलाई रोटेट गरेर, सरी, यहाँ मेरो सेन्टर भयो, राइट। यसरी रोटेट गरेर मैले सेन्टरमा ल्याएर सिधा राख्ने, ठिक छ। ल, सेन्टरमा राखेपछि फेरि यहाँनिर सर्कमफरेन्सबाट यो सर्कलको पार्टबाट यसलाई टच हुने गरी यहाँनिर कनेक्ट गर्ने। ल, यसरी हाम्रो एङ्गल के भयो, दुईवटा एङ्गल ड्र भयो। अब रह्यो थर्ड एङ्गल, एउटा मात्र एङ्गल र अर्को थर्ड एङ्गल अटो ड्र गरिराख्नु पर्दैन, अटोमेटिकली लास्टको एङ्गल चाहिँ जहिले पनि यहाँ तिनवटामा थर्ड एङ्गल अटोमेटिकली 100 डिग्री हुने भयो। अब मानव 4 टर्म थियो भने लास्टको जुन एङ्गल छ त्यो चाहिँ अटोमेटिकली ड्र हुन्छ है त। अब अटोमेटिकली ड्र भइसकेपछि अब यिनीहरूलाई के गर्ने, एउटा सर्टेन प्याटर्नमा सेट गर्ने, ओके, डिफ्रेन्ट प्याटर्नमा सेट गर्न सक्छ। ल, अब यसलाई जस्तो मैले यसलाई यसरी, सरी, यसको अलिकति प्याटर्न स्ट्रेट लाइन ड्र, स्केलले नै पनि तिमीहरू स्ट्रेट लाइन ड्र गर्दै यसलाई एउटा प्याटर्न बनाउन सक्छ। र मैले यहाँ रफली बनाएँ, यहाँ यसरी एउटा प्याटर्न बनाऊँ। यसरी यो खालको एउटा प्याटर्न भयो भने अर्कोमा त्यस्तै अर्को कुनै खालको प्याटर्न बनाउन सकिन्छ। जस्तै यो डट डट डटवाला एउटा प्याटर्न बनाऊँ। यसरी डिफ्रेन्ट एङ्गलको हामीले सेक्टरहरू बनाएर सेट गर्ने हो है त, डिफ्रेन्ट। ल, यहाँ सेट भयो। त्यस्तै अर्को ल यस्तो खालको राइट टाइपको मैले अब यहाँनिर मेरो त्यति स्मुथली प्याटर्न चाहिँ बनेन, तिमीहरूले डिफ्रेन्ट खालको सेडिङ गर्ने भन्न खोजेको है त। मैले राइट खालको बनाउनु खोजेको थिएँ, ओके। ल, यसरी यहाँनिर मैले डिफ्रेन्ट प्याटर्नहरू बनाएँ र यो प्याटर्नमा अब यिनीहरूले के के रिप्रेजेन्ट गर्छ यसको साइडमा लेख्दा भइहाल्छ, त्यसको लागि छुट्टै इन्डेक्स बनाइराख्नु पर्दैन है त। जस्तो मैले यहाँनिर यसको साइडमा यहाँनिर हाम्रो सुरुमा के थियो, एक्सपेन्डिचर अन फर्स्ट केमा थियो, फर्स्ट हाम्रो यो थियो कसको लागि भन्दाखेरि वैशाखको लागि थियो, त्यही भएर हामी यहाँनिर वैशाख भनेर लेखौँ। फर्स्ट एक्सपेन्डिचर वैशाखको लागि थियो, वैशाख। यसलाई अलि इन्लार्ज गर्न पनि सकिन्छ। यसको साइडमा वैशाख लेख्ने, यतापट्टि यो कसको लागि थियो, ज्येष्ठको लागि थियो, एसटिएच ज्येष्ठ भनेर यतापट्टि यसलाई लेख्न सकिन्छ। यसको छेउमा ल्याएर राखौँ र फन्ट साइज पनि हामीले बुझाउनको लागि अलिक ठुलो बनाएँ। ज्येष्ठको भयो। अर्को यो असारको थियो, एस असार, यसरी वैशाख जेठ असार भनेर यसरी लेखिदिने। यति भएपछि हाम्रो पाइ चार्ट कम्प्लिट भयो है त। यसरी 12सम्म हामीले क्वेसन गऱ्यौँ। अब बाँकी रहेको चाहिँ नेक्स्ट भिडियोमा नेक्स्ट मोडल सेट लिएर आउँछु म रिड मोरकै। त्यस कारणले गर्दा स्टे ट्युन।